Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्कार सम्पूर्ण यो तारा पौडेल युट्युब च्यानल हेरेर सुनेर बसिरहनुहुने संसारभरि छरिएर रहनुभएको नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा प्रातःकालीन अभिवादन, दर्शन, नमस्ते र महान कम्पनी डिएक्सन कम्पनीको तर्फबाट सम्पूर्ण ग्रेट लिडर्स सर मिस म्याडमहरूलाई गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र गुड मर्निङ डिएक्सनको न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। हामी फेरि पनि उपस्थित भइसकेका छौँ तारा पौडेल युट्युब च्यानल मार्फत फेरि यो एउटा अर्को नयाँ सामग्रीको साथमा। म तारानाथ पौडेल, घर सूर्योदय नगरपालिका इलाम, हाल मलेसिया पेनाङबाट, र यहाँहरू हेर्दै हुनुहुन्छ तारा पौडेल युट्युब च्यानल। र यो सामग्री हेरिसकेपछि सुनिसकेपछि लाइक सेयर लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यदि आज पहिलोचोटि यो च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला। र यहाँहरूलाई दैनिक रूपमा धेरै सामग्रीहरू पस्किँदै आइरहेको छु। डिएक्सन सम्बन्धी, स्वास्थ्य समृद्धि अनि खुसी सम्बन्धी एउटा चाहिँ यो डिएक्सन डाइरेक्ट सेलिङ एमएलएम एउटा कम्पनी भनेको चाहिँ यो चाहिँ एउटा हाम्रो सुनौलो अवसर हो। आफूलाई चाहिएका वस्तुहरू युज गर्दाखेरि त्यो वस्तुहरू त हामीले एकदमै डिस्ट्रिब्युटर प्राइसमा होइन, सस्तो प्राइसमा पाउँछौँ नै, त्यसको अलावा पनि धेरै बेनिफिटहरू हामीले प्राप्त गर्न सक्छौँ र यी वस्तुहरू स्वास्थ्यवर्धक छन्। डिएक्सन कम्पनी भनेको चाहिँ एउटा वेलनेस इन्डस्ट्री हो। यसले यो कम्पनीले, यो चाहिँ इन्डस्ट्रीले रोगीबाट निरोगीतिर, गरिबबाट धनीतिर लाने काम गर्छ। यसका वस्तुहरू टोटल्ली अर्ग्यानिक छन् होइन, र चाहिँ टोटल्ली केमिकल रहित, साइड इफेक्ट बिनाको, no side effect, no any chemical, यस्तो चाहिँ एकदमै उत्कृष्ट वस्तुहरू विश्वका चाहिँ अन्तर्राष्ट्रिय स्वास्थ्य सम्बन्धी धेरै सङ्घ संस्थाहरूले चाहिँ मान्यता प्राप्त गरेको, सर्टिफाइड गरेको वस्तुहरू चाहिँ हामीले यो कम्पनीबाट प्राप्त गर्छौँ। र कसरी चाहिँ यो कम्पनीबाट हामीले सुपथ मूल्यमा यसका वस्तुहरू सहज रूपमा संसारभरि प्राप्त गर्न सक्छौँ त? आज म यहाँहरूमाझ डिएक्सन कम्पनीको वस्तुहरू युज गर्नलाई डिस्ट्रिब्युटर कार्ड बनाएर हामीले युज गर्दाखेरि चाहिँ यसबाट पाउने धेरै सुविधाहरू प्राप्त गर्न सक्छौँ र त्यसको लागि हामीले डिस्ट्रिब्युटर कार्ड बनाउनु जरुरी छ। र कतिले त भन्ने गर्नुहुन्छ डिएक्सनमा लाग्ने, डिएक्सनमा लागेर काम गर्ने, डिएक्सनमा लागेको यस्ता शब्दहरू प्रयोग गर्ने गर्नुहुन्छ। तर मलाई लाग्छ डिएक्सनमा लाग्ने होइन, लागेको होइन, लाग होइन, डिएक्सन चाहिँ हामीले युज गर्ने हो। डिएक्सन चाहिँ एउटा बिजनेस, यो चाहिँ अब चाहियो भने हामीले बिजनेस गर्ने हो र चाहिँ यसको लागि सर्वप्रथम हामीले एउटा चाहिँ डिस्ट्रिब्युटर कार्ड बनाउनु जरुरी छ। डिस्ट्रिब्युटर चाहिँ एउटा आइडी बनाउनु जरुरी छ। त्यो आइडी भनेको चाहिँ इन्टरनेसनल चाहिँ कार्ड आइडी हो, एउटा अन्तर्राष्ट्रियमा चल्न सक्छ। संसारको कुनै पनि देशबाट बनाइसकेपछि हामीले एकपल्ट बनाइसकेपछि यो चाहिँ लाइफ टाइम हुन्छ र यस्तो एउटा कार्ड डिएक्सन कम्पनीले चाहिँ फ्रीमा हामीलाई बनाइदिन्छ। जो हामी 18 वर्ष पुरा गरेका छौँ। 18 वर्ष पुरा गरिसकेको जोसुकै चाहिँ व्यक्तिले पनि यो कार्डलाई लिन सक्छ, प्राप्त गर्न सक्छ। चाहिँ रोगी होस्, निरोगी होस् होइन, उमेर अब 60-80 काटेको होस्, जस्तो सुकै होस्, पढालेखा होस्, डाक्टर होस्, वकिल होस्, सरकारी जागिरे होस् होइन, सरकारी सेवामा होस्, जस्तो सुकै व्यक्तिले पनि प्राप्त गर्न सक्छ यसलाई फ्रीमा। यसको लागि केही त्यस्तो हामीले कस्ट दिनु पर्दैन, निःशुल्कमा चाहिँ हामीलाई कम्पनीले दिएको छ। र यसबाट चाहिँ यो बनाइसकेपछि हामीले के के सुविधा पाउँछौँ त? एउटा कुरो त मेन कुरा भनेको चाहिँ हामीले यसलाई युज गरेर वर्ल्ड वाइज रूपमा संसारको कुनै पनि एउटा देशको एउटा घरको कुनामा बसेर वर्ल्ड वाइज रूपमा चाहिँ हामीले बिजनेस गर्न सक्ने भयौँ। आज हामी नेपाली मलेसियामा छौँ र मलेसियामा बसेर हामीले चाहिँ हाम्रो अस्ट्रेलियाको कोही साथीले चाहिँ हाम्रो आइडीबाट, हाम्रो आइडी नम्बर युज गरेर चाहिँ पर्चेस गरेको छ भने त्यो चाहिँ हाम्रो चाहिँ एकाउन्टमा जम्मा हुने गर्छ। एउटा एकाउन्ट खोल्ने हो वास्तवमा भन्ने भने हाम्रो भनाइले गर्दाखेरि मान्छेहरू तर्सिरहेको छ। हामीले चाहिँ डिएक्सएन वेलनेस इन्डस्ट्री अथवा डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीको चाहिँ आइडी कार्ड बनाउने भन्ने यति राम्रो शब्दलाई चाहिँ डिएक्सएनमा लाग्ने के के ह्या हो, मेम्बर बन्ने यस्ता कुराहरू, यस्ता शब्दहरू युज गरेर चाहिँ हामीले चाहिँ आफ्नै कारणले गर्दा चाहिँ आफैले एकदम यस्तो पवित्र चिजलाई, यस्तो पवित्र वस्तुलाई चाहिँ अलिक अपवित्र बनाइरहेका छौँ। त्यसैले हामीले अलिक बोलीमा सुधार्नु जरुरी छ। र यो चाहिँ एउटा आइडी बनाउने हो होइन, एउटा एकाउन्ट क्रिएट गर्ने हो र त्यो पनि फ्रीमा। र यस्तो एउटा महान कम्पनी चाहिँ यत्रो धेरै ठुलो कारोबार भएको 100 डाइरेक्ट सेलिङ कम्पनीहरूमध्ये 15 स्थानमा पर्न सफल DXN direct selling industry, direct selling कम्पनीको चाहिँ हामी डिस्ट्रिब्युटर फ्रीमा बन्ने एउटा अवसर छ। यो चाहिँ एउटा BOM business opportunity, ठुलो अपर्च्युनिटी हो होइन, बिजनेसको लागि ठुलो अपर्च्युनिटी हो। हामीले यो कार्ड बनाइसकेपछि चाहियो भने बिजनेस गर्न सक्छौँ र हामीले बिजनेस गर्नको लागि, यसको बिजनेस गर्नको लागि हामीले सामान किनेर गोदाम गरेर होइन, घर भाडामा लिएर अनेक ट्याक्सहरू तिरेर घर भाडा तिरेर गरिरहनु पर्दैन। खालि हामीले यसका वस्तुहरूको बारेमा चिनेर, बुझेर, जानेर होइन, प्रडक्ट युज गरेर चाहिँ फाइदाहरू लिएर त्यही फाइदा सेयर गरेर चाहिँ हामीले आफ्नो आफन्त, आफ्नो साथीभाइ, आफ्नो छिमेकीलाई उहाँ रहनुभएको नजिकैको स्टोकिसको लोकेसन बताएर, स्टोकिसको ठेगानाहरू दिएर चाहिँ हामीले उहाँलाई पनि ती उच्च स्तरीय, उच्च गुणस्तरीय वस्तुहरू युज गर्नको लागि हामी सल्लाह दिन सक्छौँ। र एक त हामीले यो कार्ड बनाइसकेपछि चाहिँ एउटा सुपथ मूल्यमा चाहिँ हामीले डिस्ट्रिब्युटर प्राइसमा पाउने भयौँ। र यो डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ दुई पक्ष मात्रै हुन्छ होइन, एउटा कम्पनी र अर्को चाहिँ डिस्ट्रिब्युटर। अब डिस्ट्रिब्युटरले ल्याएर चाहिँ हामीले खुद्रा मूल्यमा बेचेर हामीले यसलाई व्यापार गर्न पनि सक्छौँ। यसका 9 बेनिफिटहरू छन्। यी सबै कुराहरू हामीले प्राप्त गर्ने भयौँ। एउटा चाहिँ छ क्राउन एम्बेसडर, क्राउन एम्बेसडर बन्न सक्ने भयौँ होइन। यसको चाहिँ 22वटा पदमध्येको सबैभन्दा उच्च पद चाहिँ क्राउन एम्बेसडर हो। क्राउन एम्बेसडर बन्न सक्ने भयौँ। अर्को लेगेन्सी भन्छ, यो चाहिँ पुस्ता पुस्ताको लागि नै हो क्या। लेगेन्सी भनेको चाहिँ पुस्तालाई हस्तान्तरण गर्न मिल्ने, अरू कुनै व्यवसाय कुनै चाहिँ एउटा प्लेटफर्ममा त्यस्तो सिस्टम छैन। अब जस्तो मैले सुरु गरेको छु, म भित्र गएँ भने मेरो श्रीमतीमा जाने, मेरो श्रीमतीमा त कुनै कुनै यस्तो अब पेन्सनहरू जाला, तर चाहिँ श्रीमतीदेखि पछि छोराछोरी, छोरा नातिमा कुनै पनि सिस्टम जाँदैन, त्यस्तो लेगेन्सी छैन। तर यो डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ यो डिस्ट्रिब्युटर कार्ड बनाइसकेपछि यो डिस्ट्रिब्युटर कार्ड चाहिँ स्वत आगामी भविष्यको पुस्तामा चाहिँ पुस्तालाई हस्तान्तरण हुन्छ। यसै गरी चाहिँ हामीले चाहिँ वर्ल्डवाइड रूपमा चाहिँ बिजनेस गर्न सक्ने भयौँ होइन, देश विदेश भ्रमण गर्न पाउने भयौँ होइन। एउटा चाहिँ निश्चित तोकिएको हुन्छ होइन, निश्चित तोकिएको चाहिँ एउटा क्वालिटीमा निश्चित तोकिएको एउटा चाहिँ यति पोइन्ट पुरा गर्ने भनेको हुन्छ, त्यो तोकेको पोइन्ट बराबर चाहिँ एचिभ गर्ने बित्तिकै हामीले चाहिँ विभिन्न देशहरू फ्रीमा भ्रमण गर्न पाउने भयौँ। एउटा चाहिँ अब पेन्सनको व्यवस्था भयो होइन। स्टार डायमन्ड भन्ने पद हासिल गरिसकेपछि, डायमन्ड एबभ भइसकेपछि हामीले यसलाई चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ लान सक्ने भयौँ। र पुस्तौँ पुस्ता चाहिँ पेन्सन भयो भनौँ न। अब त्यहाँभन्दा उँधै हुँदा भए पनि त्यहाँबाट थपेर लगेर डायमन्ड बन्न सक्ने भयो छोरा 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 नातिले होइन। त्यहाँ पुगिसक्यौँ भने चाहिँ पेन्सन, त्यो पेन्सन पुस्तौँ पुस्ताको लागि पेन्सन पाएको। र यसै गरी हामीले चाहिँ हामीलाई कम्पनीले चाहिँ डायमन्ड एबभ भइसकेपछि 2% चाहिँ प्रफिट सेयरिङ भनेर जतिवटा देशमा त्यो महिना नाफामा गएको छ डिएक्सएन कम्पनी, हाम्रो सेल्सको आधारमा चाहिँ 2% प्रफिट सेयरिङ पनि दिने भयो। अब हामीले बुझ्यौँ डिएक्सएन कम्पनीको वस्तुहरू एकदमै राम्रो छ, स्वास्थ्यको लागि उत्कृष्ट छ भन्ने त बुझ्यौँ, तर हामीले डिस्ट्रिब्युटर कार्ड नलिकन चाहिँ अर्कैको नम्बरबाट किनेर खायौँ भने यी सबै सुविधाहरू चाहिँ हामीले गुमायौँ। एउटा खालि हामीले हेल्थ बेनिफिट मात्रै पायौँ होइन, स्वस्थ भयौँ, तर अन्य कुराहरू छन् जति पनि अरू सुविधाहरू 9 बेनिफिटहरू छ होइन। त्यसमा चाहिँ प्रफिट सेयरिङ, रिटेल प्रफिट भनेर चाहिँ पहिलो नम्बरमा हामीले डिस्ट्रिब्युटर रेटमा किनेर चाहिँ बाहिरी रेटमा बेचेर हामीले 15 देखि 25% चाहिँ नाफा खान पाउँछौँ। त्योबाट पनि वञ्चित भयौँ होइन। यो लगायतका अरू 9 बेनिफिटहरू ती सबैबाट चाहिँ हामी वञ्चित भयौँ। र डिस्ट्रिब्युटर कार्ड बनाइसकेपछि चाहिँ हामीले यो लगायतका यस्ता धेरै चाहिँ सुविधाहरू, धेरै चाहिँ फाइदाहरू हामी डिएक्सएन कम्पनीबाट चाहिँ पाउने गर्छौँ। र डिएक्सएन कम्पनी एउटा यस्तो चाहिँ एउटा कम्पनी हो कि एउटा अवसर हो हाम्रो लागि। हामीलाई चाहिएको वस्तु हामीले किन्दा पनि कम्पनीले चाहिँ हामीलाई बिजनेस सम्झिने, बिजनेस गरेको सम्झिने गर्छ र उसले कमिसन हामीलाई दिने गर्छ। कति पर्सेन्टमा छौँ हामी, हामीले किनेको सामानको पहिला हामीले पाउने गर्छौँ। जसले किनेको छ जो हो होइन, गर्ने जो हो उसले पहिला पाउँछ र चाहिँ उसलाई त्यहाँसम्म ल्याउनको लागि जसले चाहिँ योगदान पुर्याउनु भएको छ त्यो योगदानको आधारमा चाहिँ कमिसन दिने गर्छ। अरू कम्पनीहरूको जस्तो अरू सिस्टम, यो चाहिँ एउटा परम्परागत सिस्टम बजार प्रणालीमा जस्तो चाहिँ खाँदै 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 आएको सिस्टम हुँदैन। एक त चाहिँ कम्पनीले चाहिँ आफ्नै कच्चा पदार्थबाट अनि चारवटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ प्रमाणित भइसकेपछि मात्रै डाइरेक्ट सेलिङ भनेर चाहिँ बजारमा आउन पाउँछ, मान्यता पाउने गर्छ, बिक्री गर्न पाउँछ। त्यो एउटा सुविधा भयो। अलिकति भरपर्दो सामानहरू हुने भयो नि त। अब कम्पनी प्रोसेसिङ गर्ने कम्पनी एउटा, कच्चा पदार्थ उत्पादन गर्ने एउटा, प्याकेजिङ गर्ने अर्को, ढुवानी गर्ने अर्को हुँदाखेरि चाहिँ विश्वसनीयता पनि भएन। कच्चा पदार्थ उत्पादन गर्नेले कस्तो कच्चा पदार्थ दिएको छ अथवा कच्चा पदार्थ सप्लाई गर्नेले कस्तो कच्चा पदार्थ सप्लाई गरेको छ, अर्ग्यानिक छ कि छैन कि होइन, के के चाहिँ त्यहाँनिर युज गरिएको छ रासायनिक कुराहरू, त्यो विश्वसनीयता हुने भएन। तर डाइरेक्ट सेलिङ कम्पनीले चाहिँ आफ्नै अथवा हाम्रो डिएक्सएन कम्पनीले चाहिँ यो चाहिँ एउटा वान ड्रागन कम्पनी भएकोले गर्दाखेरि आफैले कच्चा पदार्थ उत्पादन गर्ने, आफैले रिसर्च गरेको होइन, डाक्टर लिम आफैले चाहिँ रिसर्च गरेर पत्ता लगाउनु भएको हो र सम्पूर्ण कुरा आफैले गर्ने वान ड्रागन कम्पनी पनि भनेर भन्ने गरिन्छ। त्यसैले डिएक्सएन कम्पनीका वस्तुहरू, प्रडक्टहरू एकदमै विश्वसनीय छन्, स्वास्थ्यवर्धक छन् र चाहिँ साइड इफेक्ट कुनै पनि छैन। बिरामीले पनि खान सक्छ, रोगीले पनि खान सक्छ, सुत्केरीले पनि खान सक्छ, बच्चाले पनि खान सक्छ, वृद्धले पनि खान सक्छ, चाहिँ मस्त यङले पनि खान सक्छ। जोसुकैले जस्तोसुकै अवस्थामा, बिरामी अवस्थामा पनि खान सकिने, सुत्केरी अवस्थामा पनि खान सकिने, जस्तोसुकै अवस्थामा पनि खान सकिने यस्ता बहुमूल्य वस्तुहरू उत्पादन गरेको छ। र डिएक्सएन कम्पनीको वस्तुहरू तपाईँहरू युज गर्न चाहनुहुन्छ भने घमण्ड गरेर होइन, मलाई यो बिजनेस नेटवर्किङ यहाँ त्यहाँ नभनिकन चाहिँ डिस्ट्रिब्युटर कार्ड बनाएर आफ्नो डिस्ट्रिब्युटर कार्डबाट चाहिँ यहाँले उपयोग गर्नुभयो भने, उपभोग गर्नुभयो भने स्वास्थ्यको साथै अन्य धेरै सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। खालि तपाईँले त्यो प्रडक्टहरू युज गरेर त्यसबाट प्राप्त भएको ज्ञानलाई, नलेजलाई अलिकति समय दिएर चाहिँ सिक्ने र सिकाउने, सेयर गर्ने, बचेको समय र चाहिँ खेर गएको पैसालाई सदुपयोग गर्दै जाँदाखेरि मैले बिजनेस गर्छु भन्नै पर्दैन, स्वतः रूपमा चाहिँ आफै बिजनेस बन्दै जान्छ। किनकि तपाईँले सेयर गर्ने बित्तिकै उहाँहरूले पनि तपाईँको व्यवहार, तपाईँको चाहिँ आनी बानी होइन, बोलचाल, खाइपियाइ, रहनसहन, पहिरन, वेशभूषा आदिमा आएको परिवर्तन देखेर उहाँहरूले पनि तपाईँसँग चाहिँ आकर्षित हुनुहुन्छ। यो के कारणले गर्दा यस्तो भयो भनेर चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ कि यो डिएक्सनको प्रोडक्टबाट चाहिँ यस्तो परिवर्तन आइरहेछ भनेपछि उहाँहरूले पनि तपाईँलाई सोध्नुहुनेछ, खोज्नुहुनेछ, म पनि यो चाहिँ लिन चाहन्छु, यो चाहिँ डिस्ट्रिब्युटर कार्ड म बनाउन चाहन्छु, कहाँ बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ भनेर तपाईँसँग सोध्नुहुनेछ। र त्यसरी उहाँहरूलाई पनि बताउँदै गएर त्यो बाटोहरू देखाइदिइसकेपछि उहाँहरू पनि तपाईँको टिममा आएर स्वतः जोइन हुनुहुन्छ। त्यसैले तपाईँले बिजनेस गरेको छु भनिरहनै पर्दैन, म बिजनेस गरिरहेको छु भनेर भन्दै नभनिकन चाहिँ एउटा बिजनेस बन्छ, एउटा टिम बन्छ, एउटा पुस्ता पुस्ताको लागि चाहिँ एउटा महान सिस्टम बन्छ। त्यसैले यो चाहिँ डिएक्सनको 9 अङ्कको चाहिँ एउटा आइडीको धेरै महत्त्व छ, धेरै भूमिका छ। त्यसैले यहाँहरूले पनि डिएक्सनको बारेमा बुझ्नुहोस् र चाहिँ यो आइडी कार्ड बनाएर डिएक्सनका दैनिक प्रयोगका वस्तुहरू, पेय पदार्थहरू होइन, खाद्यपूरक वस्तुहरू चाहिँ हर किसिमका सामग्रीहरू चाहिँ यो कम्पनीले धेरैभन्दा धेरै उत्पादन गरेको छ र चाहिँ संसारका लगभग 200वटा कन्ट्रीहरूमा चाहिँ सामानहरू हामीले प्राप्त गर्न सक्छौँ। र चाहिँ एउटा देशको जुनसुकै कुनामा, दुर्गम स्थानमा पनि त्यही रेट, चाहिँ राजधानीमा पनि त्यही रेट हुन्छ र धेरै चाहिँ फाइदाहरू, धेरै राम्रा कुराहरू चाहिँ यसबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले हाम्रो हामीमा भएको घमण्डलाई त्यागेर बुझ्नपट्टि लागौँ, कुद्न छोडेर बुझ्नपट्टि लागौँ र चाहिँ यो चिज के हो भनेर बुझेर चाहिँ आजदेखि प्रयोग गरौँ भन्दै आजको यो सामग्रीबाट तारा पौडेल युट्युब च्यानलबाट हामी पनि बिदा लिन चाहन्छौँ। Thank you so much हेरेर साथ दिनुभयो। अन्तिम समय हेरेर सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। र यदि पहिलोचोटि यो तारा पौडेल युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद। फेरि अर्को सामग्रीमा भेट्ने बाचा गर्दै आजको निम्ति, आजको दिन हामी सबैको निम्ति फलदायीपूर्ण बनोस्, शुभ शुभ बितोस् भन्दै अहिलेलाई म तारानाथ पौडेल बिदा लिन चाहन्छु। हामी फेरि अर्को सामग्रीमा यहाँहरूमाझ पक्कै पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरूले यो भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट, सेयर गरेर होइन, र धेरैभन्दा धेरै आफ्ना साथीभाइ आफन्तहरूसम्म पुर्याउँदै सहयोग गर्नुहुनेछ र माया गर्नुहुनेछ तारा पौडेल युट्युब च्यानललाई भन्ने पूर्ण विश्वासको साथमा यहाँहरू माझबाट बिदा लिन चाहन्छु। Very very happy good morning DXN. See you at the top. Wish you all the best. Go for share. Thank you, thank you, thank you. Good morning DXN.